खुला सिमाले नेपालको भूगोललाई मात्र होइन, राजनीति र अर्थतन्त्रलाई पनि उत्तिकै प्रभाव पारेको छ। खुला सिमाले हाम्रो जनजीवनमा कस्तो प्रभाव पारेको छ त? एक रिपोर्ट।
नेपाल र भारत बीचको 1690 किलोमिटर लामो खुल्ला सिमाना दक्षिण एसियाकै एक विशिष्ट ऐतिहासिक र भौगोलिक विशेषता हो। सन् 1950मा नेपाल भारत शान्ति तथा मैत्री सन्धिले परिकल्पना गरेको यो खुल्लापनले दुई देशबीचको आर्थिक, सामाजिक र सांस्कृतिक सम्बन्धलाई जनस्तरमा प्रगाढ बनाए तापनि नेपालको अर्थतन्त्र र नेपाली नागरिकको मनोविज्ञानमा यसले गम्भीर र बहुआयामिक प्रभावहरू पारेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार नेपालको कुल वैदेशिक व्यापारको 60 देखि 65% हिस्सा भारतसँग मात्रै भएको छ भने सडक मार्गबाट हुने सहज पहुँचले दैनिक उपभोग्य वस्तु, औषधि र औद्योगिक कच्चा पदार्थको आपूर्तिलाई सस्तो बनाएको छ। साथै भारतीय पर्यटकहरूको सहज आगमनले नेपालको पर्यटन उद्योगलाई ठूलो राहत दिएको छ। सिमानाको खुल्लापनको फाइदा उठाउँदै हुने अवैध व्यापार नेपालको अर्थतन्त्रको प्रमुख चुनौती हुन्। भन्सार छलेर भित्रिने सामानका कारण राज्यले वर्षेनी अर्बौंको राजस्व गुमाइरहेको छ। भारतमा उत्पादित सस्तो र अनुदान प्राप्त वस्तुहरूसँग प्रतिस्पर्धा गर्न नसक्दा नेपालका साना तथा मझौला उद्योगहरू धराशयी हुँदै गएका छन्। भौतिक वस्तुको आयातसँगै खुल्ला सिमानाले नेपाली नागरिकको सोच र जीवनशैलीमा पनि गहिरो प्रभाव पारेको छ। नुनदेखि तरकारीसम्मका लागि सीमापारीको बजार धाउने प्रवृत्तिले नेपालीहरूमा उत्पादनशील चेतनाभन्दा उपभोक्तावादी चेतना बढी विकास भएको छ। आफ्नै बारीमा उत्पादन गर्न सकिने वस्तुका लागि समेत छिमेकीको मुख ताक्ने प्रवृत्तिले राष्ट्रिय आत्मनिर्भरताको लक्ष्यलाई कमजोर बनाएको छ। स्वदेशमा अवसर सिर्जना गर्नुको सट्टा सस्तो श्रमका लागि सहजै भारत पस्ने विकल्पले युवाहरूमा उद्यमशीलताको अभाव देखिएको छ। यसले नेपाली श्रम बजारलाई अदक्ष र अस्थायी बनाइदिएको छ। सीमावर्ती क्षेत्रमा स्वास्थ्य, शिक्षा र रोजगारी जस्ता आधारभूत सेवाका लागि भारतीय सहरहरूमा निर्भर हुनुपर्ने बाध्यताले गर्दा नागरिकहरूको आफ्नो राज्यप्रतिको भरोसा र राष्ट्रिय आत्मसम्मानमा समेत असर पुर्याएको छ। बिना कुनै व्यवस्थित रेकर्ड हुने आवजातले एकातिर सामाजिक सम्बन्ध प्रगाढ बनाएको छ भने अर्कोतिर सुरक्षा संवेदनशीलता बढाएको छ। सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि र पहिचानको अस्पष्टताले गर्दा नागरिकहरूमा सुरक्षाको त्रास र राष्ट्रियताको सवालमा बेला बेला अन्यल उत्पन्न हुने गरेको छ। नेपालको अर्थतन्त्र र जनमनोविज्ञानमा खुल्ला सिमानाको प्रभाव दोहोरोपनको रहेको छ। यो एकातर्फ हाम्रो जीवनको सहजता र सांस्कृतिक निरन्तरताको आधार हो भने अर्कोतर्फ यसले हाम्रो सार्वभौमिकता र आर्थिक आत्मनिर्भरतामा प्रश्नहरू पनि खडा गर्छ। सिमानालाई प्रविधि मार्फत नियमन गर्ने, भन्सार प्रशासनलाई चुस्त बनाउने र सीमावर्ती क्षेत्रमा राज्यको उपस्थिति बलियो बनाएर मात्र नागरिकको चेतना र राष्ट्रिय अर्थतन्त्रलाई स्वावलम्बी बनाउन सकिन्छ। खुल्ला सिमानाका कारण हामी सधैँभरि परनिर्भर हुन्छौँ, तर सीमानाकामा बाहिरबाट ल्याएको वस्तु सहजै नेपाल भित्र्न छाडेपछि हामी आफ्नै उत्पादन बढाउँछौँ भने किसानले उत्पादन गरेको कृषि उपजले उचित मूल्य पनि पाउँछ। यसका लागि हामीलाई केही समय असहज भए पनि भविष्यमा हाम्रो अर्थतन्त्र र राष्ट्रिय उत्पादन बढ्नुका साथै सस्तो भनेर बाहिरबाट ल्याइने विषादयुक्त तरकारी, फलफुल र खाद्यान्न नियन्त्रण भयो भने हामीले उत्पादन गरेको वस्तुले बजार पाउँछ, बाहिरबाट आउने सीमा क्षेत्रमै रोकिन्छ। नेपालको आम्दानी बढाउन आत्मनिर्भर बन्नका लागि पनि सीमा क्षेत्र व्यवस्थित र प्रविधियुक्त तरिकाले नियन्त्रण गर्नुपर्ने आजको आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजनका लागि नरेन्द्र ज्ञावलीको रिपोर्ट।